बच्चाको आमाको चाहिँ अति नै बाध्यता हैन, र ऊ अब बाहिरबाट कसरी आएको त्यो मलाई केही पनि थाहा छैन हैन, र कहाँ कहाँबाट कन्ट्याक्ट यस्ता केसहरू धेरै आइरहन्छ, तर मैले कसैलाई पनि स्वीकार्दिनँ, किन भन्दा बच्चालाई असर पर्छ, यहाँ भएको बच्चालाई चाहिँ हैन। त्यो कारणले उहाँहरूबाट चाहिँ त्यस्तै गरिदिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको। उहाँले चाहिँ मलाई दिनुभयो, मैले चाहिँ त्यहाँ लगेर गरिदिएको, किन भन्दाखेरि एउटा लेडिजलाई बचाउनलाई, म पनि लेडिज भएको कारणले गर्दा हैन, लेडिजलाई चाहिँ बचाइदिनलाई चाहिँ मैले त्यति गरेको।
समाजको घिनलाग्दो पाटो, पैसा कमाउनैकै लागि आमाकै मिले महत्त्वमा अबोध शिशुलाई बिल्काइयो सडकमा। जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको एक घटनाले फेरि पुष्टि गरेको छ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नै शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त अझ कल्पना बाहिरको विषय। तर यही साउन 12 गते एउटी निर्दयी आमाले पैसा कमाउने लोभमा त्यसै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको दिनको हो। काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचारले सनसनी बनेर फैलियो। कपन चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक पुष्प अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाट मछाट गरेर ओहिरिए। व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओहिरो नै लाग्यो। तर यसभित्रको कहानी अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारीबाट हालै सरकारको उद्धार उडान मार्फत स्वदेश फर्केकी कुनै महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मेपछि सहयोगी मार्फत उनको केयर बालगृहका संस्थापकसँग भेट हुन्छ र उनकै मिलेमतोमा साउन 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्प अधिकारी ती शिशुकी आमा र सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। यसबारेमा बौद्ध प्रहरीका डीएसपी नवीन कार्कीले अनुसन्धान जारी नै रहेकाले कुनै प्रतिक्रिया दिन नसक्ने भन्दै पन्छिएका छन्। उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्प अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिए पनि शिशु फाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको स्वीकार गरेकी छिन्।
बच्चाको आमाको चाहिँ अति नै बाध्यता हैन, र ऊ अब बाहिरबाट कसरी आएको त्यो मलाई केही पनि थाहा छैन हैन, र कहाँ कहाँबाट कन्ट्याक्ट यस्ता केसहरू धेरै आइरहन्छ, तर मैले कसैलाई पनि स्वीकार्दिनँ, किन भन्दा बच्चालाई असर पर्छ, यहाँ भएको बच्चालाई चाहिँ हैन। त्यो कारणले उहाँहरूबाट चाहिँ त्यस्तै गरिदिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको।
4 वर्षअघि खोलेको संस्थाका संस्थापक र वैदेशिक रोजगारीमा गएकी महिलाले किन यस्तो गरे भन्ने हाम्रो प्रश्नमा पुष्पाले यसरी बेली विस्तार लगाइन्।
उहाँले चाहिँ मलाई दिनुभयो, मैले चाहिँ त्यहाँ लगेर गरिदिएको, किन भन्दाखेरि एउटा लेडिजलाई बचाउनलाई, म पनि लेडिज भएको कारणले गर्दा हैन, लेडिजलाई चाहिँ बचाइदिनलाई चाहिँ मैले त्यति गरेको।
कुनै पनि शिशु फालिएको भेटिएमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा त्यसो नगरी सञ्चार माध्यम बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यसबेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्, तर शिशुका आमाकै मिलमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन्, जुन हामीलाई प्राप्त सीसीटिभीको यो दृश्यले देखाउँछ। 4 वर्षअघि खोलेको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाले आश्रय लिएका छन्। जन्म कैदकी यी शिशुलाई आमाकै मिलोमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही प्रश्न उब्जेको छ। पछिल्ला दिनमा बाल मन्दिरबाट नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खुलेका संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढाएको छ।
टेलिभिजनबाट, विभिन्न टेलिभिजनबाट आउनुभएका हाम्रा पत्रकार महोदयहरू र हाम्रा यस बालगृहमा बस्दै आउनुभएका साना साना छोरीहरूलाई चाहिँ म एकदमै स्वागतै गर्न चाहेँ हैन। आज धेरै मिडियाको सामु।
यसरी अन्तर्वार्ता दिन पाउँदा पनि म एकदमै हर्षित थिएँ, किन भन्दा आफ्नो बचपनमा टिभीमा चाहिँ कसरी आइन्छ रे भनेर चाहिँ एकदमै मेरो धेरै ठुलो सोख थियो। आज यो सोख चाहिँ यही सानो नानीले चाहिँ मलाई पुरा गरिदिएको छ र नानीलाई पनि म एकदमै शुभ आशीर्वाद दिन चाहन्छु। र मैले यो बच्चा चाहिँ कस्तो भने हाम्रो यो लकडाउन अवधिभरि बच्चाहरूको पढाइ एकदमै घरमा चाहिँ 24 आवर भएको कारणले गर्दा यिनीहरूलाई खेल्ने एकदमै यहाँ कन्जस्टेड ठाउँ छ र त्यहाँ चौरीमा लाने गरेको थियो। त्यो चौरीमा चाहिँ छरछिमेकले उहाँको घाँस मर्छ भनेर चाहिँ बच्चाहरूलाई कराउन थाल्नुभयो। त्यो कराउने क्रममा अब यो बच्चालाई कहाँ चाहिँ लाने त, 2 घन्टा भए पनि यसो बाहिरको हावापानी चाहिँ खुवाउनुपर्छ हामीले भनेर एक दिन मैले चौरी चाहिँ अब खोज्नु पर्यो भनेर सरकारी जग्गा चाहिँ खोज्नु पर्यो, प्राइभेट जग्गामा चाहिँ खेल्दाखेरि कराउनु हुँदो रहेछ भन्ने कुरा थाहा पाएर सरकारी जग्गा खोज्न जाने क्रममा उहाँ पर डाँडाको छेउमा चाहिँ त्यहाँ अलिकता रमणीय ठाउँ जस्तो पनि छ होइन, त्यहाँनिर चाहिँ लाने गऱ्यो। सधैँ हामीले चाहिँ 4 बजे लगेर 5-6 बजे चाहिँ यसरी ल्याउने गर्थ्यौँ। र त्यो दिन पनि पानी परिरहेको थिएन, त्यो दिन पानी नपरेको दिन चाहिँ जान्छन् नानीहरू, त्यो दिन पानी परिरहेको थिएन र नानीहरू 4 बजे गए र यिनीहरूले खेल्ने क्रममा खेल्दा खेल्दै गर्दाखेरि चाहिँ त्यहाँ बच्चाको रोको आवाज आएर ठुलो नानीलाई चाहिँ बोलाएछ। ठुलो नानी गएर कार्टुन उगारेर हेर्दा त्यहाँ बच्चा रोइरहेको होइन। र त्यसपछि मलाई फोन गर्यो ठुलो नानीले, उसले लाइभ गर्दै र भिडियो गर्दै र मलाई फोन पनि गरेको छ, आन्टी यहाँ त बच्चा छ, छिटो आइदिनु न, छिटो आउनु न भनेर भन्यो। त्यो भन्दाखेरि मैले न मरेको बच्चा पो हो कि भनेर उसलाई क्वेसन गरेँ, बच्चा जिउँदो छ कि मरेको छ त भन्दाखेरि बच्चा त जिउँदै छ भनेर भन्यो। अरू कोही मान्छे त्यहाँ हुनुहुन्छ भन्दाखेरि साइड साइडमा केटा मान्छेहरू हुनुहुन्छ अनि बच्चाहरू खेलिरहेछ भनेर भन्यो। त्यसपछि ल म आउँदैछु त भनेर म तुरुन्तै त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगेर मैले बच्चाहरू साह्रै चारैतिर बसिरहेका थिए, म कतिखेर आउँछु र उनीहरू वेटमा बसिरहेको थिए। र गएर बच्चालाई यसरी हेरेर मैले यसरी भने, बच्चा भनेर यसरी भने, बच्चा चाहिँ मुसुक्क हाँस्यो कि मलाई हेरेर होइन। र मैले बच्चालाई थपक्क उठाएर मोटामोटी 6 बजेतिर थियो, 6 बजेतिरको घटना थियो।
कति बजेको थियो तपाईँले काखमा लिँदा? हजुर,
र मैले अनि बच्चालाई फेरि यो पनि सोचेँ कि न आमाले बच्चा अपाङ्ग सपाङ्ग भएर पो छोडेको हो कि केही पीडाले पो छोडेको हो कि भनेर सबै उसको शरीर उल्टाएर हेर्दा अपाङ्ग कहीँ केही थिएन, एकदम शरीर ठिक थियो। र उसले चाहिँ पुरै सु गरेर चाहिँ लुगासुगा सबै भिजाएको थियो। र अब त्यहाँ मेरो त चेन्ज गर्ने ओर्ने केही पनि थिएन, मैले सानो लुगासुगा पोको पार्ने लुगा चाहिँ बोकेर गएको थिएँ र त्यो लुगामा पोको पारेर मैले घरमा लिएर आएँ। र त्यो साइडमा बस्ने 3जना भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यिनीहरूले भन्दै थियो, बच्चाहरूले चाहिँ यो दाईहरूले त हामीलाई हेरा हेरा गरेर हामी चाहिँ यो ठाउँमा चाहिँ आएर खेलेको भने। अरू बच्चाहरू यतातिर खेलिरहेको थिए, उनीहरूलाई पनि मैले भने नि, एकजना भाइ चाहिँ उतापट्टि बसेर हरियो खालको सर्ट लाउनु भएको थियो, मलाई फेस चाहिँ याद छैन, हरियो खालको सर्ट लाउनु भएको थियो, निहुरेर मोबाइल चलाएको कि के गरिरहनु भएको थियो। त्यसपछि हामीले कसैसँग पनि नबोलिकन त्यहाँ वरिपरि घरहरू पनि छैन र त्यो बच्चालाई चाहिँ मलाई कतिखेर घरमा ल्याएर चाहिँ त्यो बच्चाले मेरो हात समातेर चाहिँ मुखमा लगिरहेको थियो, उसलाई दुध खान मन लागिरहेको थियो, पेट हेर्दा भोकाएको थियो। र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो फिल भयो भने कतिखेर चाहिँ घर लगेर चाहिँ मैले यो बच्चालाई चाहिँ खानेकुराको व्यवस्था गरौँ र लुगा फेरिदिउँ र बच्चालाई चाहिँ हिक हिक बाडुली जस्तो पनि आइरहेको थियो, चिसोको कारणले बाडुली लाग्छ भन्ने मलाई भयो। र मैले त्यतिखेर कसैलाई पनि खबर गरिनँ, मलाई यति मात्रै दिमागमा थियो कि बच्चालाई कतिखेर चाहिँ घर लैजाउँ र उसलाई सफा कपडामा बेरौँ र दुध लगेर खुवाइदिउँ भन्ने त्यति मात्रै थियो। घर ल्याएर प्रहरी प्रशासन सबैलाई चाहिँ खबर गर्दै पनि गरेँ र बच्चालाई दुध खुवाउने काम पनि गरेँ।
सबैले आफ्नो नाम भनिदिउ ल।
नमस्ते, मेरो नाम प्रकृति अधिकारी हो।
आमाको नाम त भन्नुपर्छ।
म कक्षा 4मा पढ्छु।
नाम मात्रै भन न, नाम मात्रै।
नाम मात्रै, नाम मात्रै।
नमस्ते, मेरो नाम कोशिली अधिकारी हो। मेरो बाउको नाम पुष्पा अधिकारी हो।
नमस्ते, मेरो नाम रोशनी अधिकारी हो। म कक्षा 2 मा पढ्छु। नमस्ते, मेरो नाम अनिसा अधिकारी हो। मेरो ममको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम जेनेन्द्र अधिकारी हो। म कक्षा 1 मा पढ्छु। नमस्ते, मेरो नाम स्वस्ति अधिकारी हो। मेरो ममाको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम आयुष्मान अधिकारी हो। म कक्षा 1 मा पढ्छु। नमस्ते, मेरो नाम अनिता अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। मेरो बाबाको नाम शङ्कर बस्नेत हो। नमस्ते, मेरो नाम दीपिका अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो। नमस्ते, मेरो नाम एन्जेला अधिकारी हो। मेरो मामाको नाम पुष्पा अधिकारी हो।
अब तिमी अन्तिम।
नमस्ते, मेरो नाम सनी अधिकारी हो। म क्लास 2 मा पढ्छु।
मेरो एउटा जिज्ञासा, सबैको बुवाको नाम चाहिँ थर चाहिँ विभिन्न छ, सबैको मम्मीको नाम एउटै पुष्पा अधिकारी र सबैको थर अधिकारी भयो, यसको बारे केही बताइदिनुहोस्।
बुवाको पनि एउटै छ।
यो नानीहरूलाई चाहिँ मैले यो थर राख्न पर्छ भन्ने भनेकै छैन होइन, हजुरहरूले सोध्नु पनि सक्नुहुन्छ होइन। र मैले
ममाले त आफ्नै थर राखो भनेपछि अनि
कोही जनजाति अनुहार छ, कोही
हामी चाहिँ
हामीले बिर्सी पनि हाल्छौँ।
आदिवासी, तैपनि सबै बाहुन अधिकारी। ल ठिक छ, अब मूल विषयमा जाउँ, त्यसको बारेमा।
हामीलाई अधिकारी थरै मनपर्छ।
ठिक छ, अब तिमीहरू एकैछिन चुप लाग ल नानु भाइहरू।
अनि अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, र कतिजनाले चाहिँ पैसा कमाउने उद्देश्य पनि भनिरहनु भएको छ, कृपया हजुरहरूले यो चाहिँ एकदमै गलत सोचिरहनु भएको छ होइन। र म यति मात्रै भन्न चाहन्छु, हजुरहरूसँग टाइम छ भने 2 घन्टा मात्रै मिडिया नलिकन आएर मसँग बसिदिनु होला र यो बच्चाहरूको जिम्मेवारी म सबै दिन्छु। यस्तो भन्नुहुन्छ भने उहाँहरू चाहिँ टाउको समातेर चाहिँ बाहिर निस्किनुहुन्छ। त्यो मुखले जति जे बोल्नु भएको छ र गर्नलाई बोल्नलाई सजिलो छ, गर्नलाई अति नै गाह्रो छ। त्यो कारणले मैले सहयोग गर्नै पर्छ पनि भन्ने छैन होइन। मलाई आशीर्वाद नै, बच्चाको लागि आशीर्वाद नै एकदमै ठुलो डोनेसन हो। त्यो कारणले हजुर हजुर।
उनीहरू सबै अनाथ बालबालिका नै हुन्। हजुर,
र यसरी आमा बुवा नभएको बच्चालाई चाहिँ सक्षम बनाउने उद्देश्यले एक्लै महिला भएर चाहिँ यसरी म अगाडि बढिरहेको छु भनेपछि मलाई सबैले साथ सपोर्ट दिनपर्ने, हौसला दिनपर्नेमा अझ मलाई डिमोसन चाहिँ गर्दै हुनुहुन्छ भने सायद मलाई लाग्दैन यो राम्रो काम गरिरहनु भएको छ भनेर।
आफ्नो थरै दिनुभयो।
हजुरहरूले 100जनाले 95, 100जनामा 95जनाले राम्रो कमेन्ट गर्नुहुन्छ भने 2जनाको 5जनाको कमेन्टले चाहिँ मलाई एकदमै डिमोसन गरिरहेको हुन्छ। र हजुरहरूलाई चाहिँ म एकदमै अनुरोधका साथ भन्दैछु, मलाई हजुरहरूले एकदमै हौसला दिने काम गरिदिनु होला। एउटा आमा मात्रै हुनुहुन्थ्यो, 9 महिना पेटमा बच्चा बोक्नलाई अति नै गाह्रो कष्ट छ र यो कष्ट जीवन बिताएर पनि यसरी बाहिर लगेर राख्नुहुन्छ भने उहाँ एकदमै पक्कै ठुलै कुनै पीडामा हुनुहुन्थ्यो होला। र उहाँलाई अझ पनि मैले गलत गरेको हो र म फेरि आफ्नो बच्चालाई चाहिँ म रिसिभ गर्छु भन्न चाहनुहुन्छ भने आफ्नो डकुमेन्टहरू लिएर सबै टेस्ट गरेर लिएर आएर चाहिँ लान सक्नुहुन्छ। र मैले दिँदाखेरि पनि म त्यत्तिकै दिँदिनँ होइन, दुई चारवटा मिडिया राखेर, प्रमाण राखेर, पुलिस प्रशासन
केही प्रमाणहरू पुगेन।
यसमा त डिएनए टेस्ट पनि गर्नु पर्ला।
राखेर चाहिँ मैले चाहिँ हजुर हजुर सबै टेस्टहरू गरेको पेपर लिएर आउनुहुन्छ भने मैले दिन्छु।
अब तपाईँसँग चाहिँ अब धेरैजना अब बच्चाहरू हुनुहुन्छ है, अब त्यतिकै पनि अहिले अवस्था गाह्रै छ चल्नलाई, यो आर्थिक अवस्थाहरूको कुरा नि हुन्छ नि त, महँगी उस्तै छ, यो चाहिँ कसरी तपाईँहरू चाहिँ म्यानेज गरेर राख्नु भएको छ नि योभन्दा अगाडि पनि?
हजुर। हुन त मान्छेको शरीरले जहिले पनि सुख खोज्छ होइन, र परेपछि अब जस्तो पर्छ, कहिलेकाहीँ दाल भातमा रमायौँ, कहिलेकाहीँ फ्राई राइसमा रमायौँ, कहिलेकाहीँ जाउलोमा रमायौँ, त्यसै गरी चाहिँ चलिरहेछ र सुखी जिन्दगी कहिले पनि हामीले बिताएको छैन होइन। र आज धेरै डोनेसन आयो र टन्न खाने अनि भोलि फेरि भोको बस्ने त्यो कहिले पनि छैन। र सहयोगी मनहरूले चाहिँ एकदमै देश विदेशबाट चाहिँ माया गरिदिइरहनु भएको छ, आफ्नो छोराछोरीको बर्थडेमा सम्झिदिनु भएको छ, यो बच्चाहरूलाई एक दिन भए पनि खुसी दिन्छु भन्नुभएको छ, आमा बुवाको तिथिमा सम्झिदिनु भएको छ, चाडपर्वमा सम्झिदिनु भएको छ, त्यसले पनि मलाई धेरै नै सपोर्ट मिलिरहेको छ। र सधैँभरि मलाई यसरी नै माया, हौसला, साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र मैले यस्तो काखमा लिएर बसेको सानो नानीलाई चाहिँ एकदम प्राप्तिका
नाम चाहिँ प्राप्ति तपाईँले जुराइदिनु भयो, प्राप्तिका भन्नाले।
छोरी प्राप्तिका आमा मातृका।
हजुर।